नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र सँगसँगै लाइभमा सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा समेत प्रत्यक्ष प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। यति बेला देश समृद्ध बन्छ कि बन्दैन, नागरिकको जीवनस्तर सुखी हुन्छ कि हुँदैन, नागरिकले खुसी भएर बाँच्न पाउँछन् कि पाउँदैनन् भन्नेतर्फ केन्द्रित भएको छ। हुन त एमाले र काङ्ग्रेस बीच संसदको पहिलो र दोस्रो ठुलो दल काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति जुटेपछि र प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भइसकेपछि अब देश अगाडि बढ्छ, शिथिल अर्थतन्त्र गतिशील बन्छ भन्ने दाबी गरिएको छ। तर नागरिकले अहिले पनि ढुक्क भएर विश्वास गर्ने आधार पाएनौँ भन्दै सरकारसँग आशा छैन, विगतमा परीक्षण भएका पात्रसँग आशा छैन भन्दै गुनासो गरिरहेका छन्। आफू झन्डा हल्लाउन मात्रै प्रधानमन्त्री नभएको, सरकारमा नआएको, भ्रष्टाचार आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न अनि भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने अभिव्यक्ति दिइरहेका छन्, बारम्बार दिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। तर जनताले केही सुधारको आशा यी खालका आश्वासन आउँदा पनि अझै गर्न सकेका छैनन्। वैधानिक रूपमा जुवा मानिने शेयर बजारमा भइरहेको हरियाली र कारोबारको उछाललाई देखाएर यति बेला बजार चलायमान भयो, देशको अर्थतन्त्र उकासिन थाल्यो, अब आर्थिक क्षेत्रमा समस्या छैन भन्ने तरिकाले जबरजस्त सरकारले, मन्त्रीहरूले अब अर्थतन्त्र गतिशील भएको दाबी गरिरहेका छन्। तर शेयर बजारमा देखिएको हरियाली, केही आमुक व्यापारीको स्वार्थ सिद्धको यो वैधानिक जुवाको खेलले जनतामा बढेको महँगी अन्त्य हुन सक्दैन, देश समृद्ध बन्दैन अनि जनताले महँगीको मारबाट मुक्ति पाउँदै सुखी र खुसी बन्न पाउँदैनन्। सरकार सिङ्गो देशलाई उत्पादनमा अग्रसर बनाएर देशमा उद्यमशीलता विकास गर्दै आत्मनिर्भर बनाउन, हरेक युवा पुस्तालाई रोजगार बनाउन सक्नुपर्छ अनि मात्रै यो सरकारको सफलताको परीक्षण यहाँबाट हुनेछ। केही आमुक व्यापारी, केही आमुक स्वार्थ समूहको चलखेललाई उपलब्धि ठान्ने सरकारलाई जनताले विश्वास गर्ने छैनन्। जनतामा बढेको निराशा चिर्न सकिँदैन। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली स्टार्टअपका लागि नेपालमा अनुकूल वातावरण बनेको दावी गरिरहेका छन्। काठमाडौँमा स्टार्टअप नेसन 2030 कार्यक्रमको उद्घाटन प्रधानमन्त्री ओलीले गरे। देशबाट बाहिरिने युवाहरूका लागि स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण साबित हुने दावी गरेका प्रधानमन्त्री ओलीले सहकारीमा केही ठगहरूको प्रवेशले समस्या आएको, सहकारीलाई थप सबल र सक्षम बनाएर यही नेटवर्क मार्फत एउटा समृद्धिको अभियान अगाडि बढाउने दाबीसम्म गरे। अबका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे। सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्या, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका होलान्, अप्ठ्यारोमा पारिएको छ तिनलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरू व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। स्टार्टअप विभिन्न क्षेत्रमा, त्यो विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि जान सक्छ। इन्डस्ट्रीको क्षेत्रमा साना इन्डस्ट्रीहरू, कृषिको क्षेत्रमा कृषि आधारित इन्डस्ट्रीहरू, कृषिको मोडर्नाइजेसनसँग सम्बन्धित र आधारित साना इन्डस्ट्रीहरूको स्थापना, अथवा अरू क्षेत्रहरूबाट काम अगाडि बढाउने, जसबाट हामी उत्पादन बढाउन सकौँ, एउटा म्यानुफ्याक्चरिङको काम अगाडि बढाउन सकौँ र सर्भिस सेक्टरलाई गति दिन सकौँ। त्यस्तै गरेर अरू सेक्टरहरू कि नवीन सोचका साथ नयाँ गरौँ, यो भावनाका साथ अगाडि बढ्न सकौँ यस्ता सेक्टरहरू। अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यही स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ। यसर्थ यी सबै चिजहरू रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि उद्यमशीलताको विकास नगरिकन, उद्यम स्थापना नगरी, अब ठुला ठुला उद्योगहरू 10वटा खोल्यौँ भने पनि अहिले त त्यहाँ त मेसिनले काम गर्छ नि त, धेरै उद्योग भनेको मेसिनमा आधारित हुने हो, मेसिन श्रम त बढी त मेसिनले गर्ने हो। केही हजार मान्छेहरू त्यहाँ 10वटा ठुला उद्योग खोल्यो भने पनि केही हजार मान्छेहरूले काम गर्ने।
प्रधानमन्त्री ओली मात्रै होइन, अर्थमन्त्री विष्णु प्रसाद पौडेल समेत अब स्टार्टअप बिजनेसलाई अघि बढाउन सबै प्रकारको सहयोग सरकारले उपलब्ध गराउने दावी गरिरहेका छन्। सबै सृजनशील युवालाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन आग्रह गरिरहेका छन्। अबको क्रममा अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण, राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले हामी मन्त्रीहरूलाई स्पष्ट दिशानिर्देश गर्नुभएको छ, निर्देश गर्नुभएको छ। त्यसकारणले म यो कार्यक्रम मार्फत सबै सबै युवा युवतीहरूलाई देशभित्र रहेर यो उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्नका निम्ति सृजनशील ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र म आउने दिनमा स्टार्टअप बिजनेसले एउटा नयाँ उचाइ प्राप्त गर्नेछ। जस्तो कि अघि योजना आयोगको उपाध्यक्षज्यूले चर्चा गर्नुभएको थियो, यो चाहिँ स्टार्टअप बिजनेसका सन्दर्भमा 2024सम्म हामी चाहिँ दुनियाँको चाहिँ अरू मुलुकहरूको तुलनामा सिनमा आएका छैनौँ। 2025 पछि हामी सिनमा आउनेछौँ अथवा यो वर्ष सकिँदा नसकिँदै हामी ग्लोबल्ली पनि सिनमा आउनेछौँ र हाम्रो यो स्टार्टअप बिजनेस नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने जुन आशा उहाँले व्यक्त गर्नुभएको थियो, त्यसप्रति पनि म समर्थन व्यक्त गर्न चाहन्छु र सबै सबैलाई उत्साहका साथमा सृजनशील ढङ्गले अगाडि बढ्नका निम्ति आग्रह गर्दै यस अभियानमा सरकारको दह्रो साथ रहने, अर्थ मन्त्रालय स्वयंको पनि दह्रो साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभए लगत्तै देशमा जुन प्रकारको निराशा छाइरहेको थियो, निराशालाई आशामा बदल्ने, निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने, आशाको सञ्चार गर्ने, आम नागरिकहरूमा आशाको सञ्चार गर्ने एउटा उद्घोषको साथमा सम्माननीय प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। त्यसदेखि यताको यो छोटो अवधिमा केही हप्ताको अथवा एकाध महिनाको यो समयलाई हेर्ने हो भनेदेखि हामीले वास्तवमा आम नागरिकहरूमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयहरूप्रतिको विश्वास र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ। केही इन्डिकेटर्सहरू सकारात्मक पनि देखिएका छन्।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अभिव्यक्ति। स्टार्टअप व्यवसायले देशलाई उद्यमशील बनाउँदै, युवालाई उद्यमशील बनाउँदै अब रोजगारीको सृजना गर्न सक्नुपर्छ। गफले होइन, सरकारले गर्ने गफका प्रतिबद्धताले मात्रै समृद्धिको यात्रा तय हुनेछ, उद्यमशीलताको वातावरण बन्नेछ। यतातर्फ सबैको ध्यान पुग्नुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समेत नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक रहेको, राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा आएको र स्टार्टअप प्रदर्शन गर्न तहगत सरकारको जिम्मेवारी निजी क्षेत्र र प्राज्ञिक संस्थासँग सहकार्य हुने विश्वास मानेका छन् र बजेट मार्फत सरकारले 1 अर्ब रुपियाँ विनियोजन गरिएको र यो उद्यमशीलताको अभियान नरोकिने विश्वास मानेका छन्। अबका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको यो अभिव्यक्ति।
विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र अत्याधुनिक प्रविधिको विकास र प्रयोग नेतृत्वदायी भूमिका खेल्ने भएकोले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ। स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति नेपाल सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरू व्यवस्था गरेको छ। स्टार्टअप नीति मूल लक्ष्य उद्यमशीलताको माध्यमबाट उत्पादन एवं रोजगारी सिर्जना गर्ने रहेको छ भने नीति कार्यान्वयनको मार्गदर्शन गर्न स्टार्टअप परिषद, नीतिले परिलक्षित गरेका कार्यक्रमहरूको कार्यान्वयन गर्न स्टार्टअप बोर्ड र स्टार्टअपहरूलाई प्राविधिक सहयोग गर्न व्यवसाय प्रवर्धन केन्द्रको स्थापना र सञ्चालन गर्ने व्यवस्था समेत गरेको छ। नीतिमा स्टार्टअप प्रवर्धन गर्न तहगत सरकारको जिम्मेवारी निजी क्षेत्र र प्राज्ञिक संस्थासँग सहकार्य गर्ने विषयमा समेत उल्लेख गरेको छ। स्टार्टअप मैत्री वातावरणलाई थप सहज बनाउनको निम्ति नेपाल सरकारले औद्योगिक व्यवसाय ऐन 2076मा संशोधन गरी स्टार्टअप उद्यमको दर्ता, प्रशासन, अभिलेख व्यवस्थापन र स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था गरिसकेको छ। स्टार्टअपहरूलाई विज्ञ एवं प्राविधिक सेवा उपलब्ध गराउन उद्यम सम्वर्धन केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालनमा ल्याउने कानुनी व्यवस्था समेत रहेको छ। स्टार्टअपहरूको वित्तीय पहुँचलाई सहज बनाउन आर्थिक वर्ष 2080-81मा 165वटा स्टार्टअपलाई वार्षिक 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको छ। चालु आर्थिक वर्षमा स्टार्टअप कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब विनियोजित गरिएको छ। यसमार्फत उद्यममा युवा सहभागिता बढाउन, स्टार्टअप र नवप्रवर्धनका लागि इकोसिस्टम विकास गरी उद्यमशीलता वातावरण सिर्जना गरिनेछ।
सुनिहाल्नुभयो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको अभिव्यक्ति। अब गफले होइन, युवालाई बाध्यताले विदेश उड्न बाध्य बनाउने होइन, स्वदेशमै उद्यमशील बनाउन र रोजगारी सिर्जना गर्न सरकारले विशेष रूपमा ध्यान पुर्याउनुपर्छ। युवा अर्थात् दक्ष जनशक्तिलाई स्वदेशमा रोक्न सकियो, उनीहरूप्रति बढेको निराशा चिर्न सकियो भने मात्रै सरकारप्रतिको विश्वास बढ्नेछ। यता उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अब सहरी विकासका पूर्वाधारमा ढिलासुस्ती नहुने, पूर्वाधार विकासले गति लिने दावी गर्दै अब राष्ट्रिय धरोहर सबैको एउटा चाहना भावना अनुसार बनेको राष्ट्रकै एउटा धरोहर धरहरा छिट्टै चढ्न पाइने विश्वास समेत बाँडेका छन्। अबका क्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
पार्लियामेन्टकै अब लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बसेको कारणले गर्दाखेरि अब यो जुन तपाईँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ नि, यो चाहिँ नयाँ सहरहरूको बारेमा के हुँदैछ, यो चाहिँ अब धरहराको चाहिँ अब 100 डेजमै हामीले चाहिँ त्यहाँ चाहिँ केही पार्ट, कम्प्लिट पार्ट होइन, केही पार्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इच्छुक हुने धरहरा चढ्नेहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ। र यो जुन हाम्रो चाहिँ पार्लियामेन्टको भवन यो चाहिँ जुन छ संसद भवनको पनि त्यसमा पनि अब म आउँदाखेरि नि त्यहाँ मैले सोचेँ कतिको प्रगति भएको छ भन्दाखेरि 82% त प्रगति भइसकेको छ। अब 82% यो प्रगति भएर के गर्ने? अब त्यो चाहिँ के छ, गएर चाहिँ पार्लियामेन्ट चलाउनु सक्दैन। अब 5% पनि भएन भने सबै बनेर र साउन्ड सिस्टमै छैन भने कहाँबाट पार्लियामेन्ट चल्छ? यो कुरा छ कि। त्यो कारणले गर्दाखेरि त्यसमा पनि अब केही प्रब्लम्सहरू छ भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अलि त्यसलाई चाहिँ भनौँ न त्यो जुन अवरोध छ भने त्यो अवरोधलाई हटाउनलाई के गर्न सकिन्छ कि भन्ने कुरामा यसमा चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। र त्यहाँ चाहिँ जुन ठेक्का लिएकाहरूसँग पनि हामीले चाहिँ के हो भन्दाखेरि टाइमली त हुनु पऱ्यो नि। यो जुन म्यान पावर हो, यो म्यान पावरले त यो डेडलाइन अनुसार त हुने होइन, यसमा चाहिँ बढाऊ भनेर चाहिँ हामीले चाहिँ त्यसै बेला पनि भनिरहेको छु। र हामीले चाहिँ विकली चाहिँ रिभ्यू गरेर अब के गर्ने त, काम भएको छ छैन हेर्ने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ काम चाहिँ गरिरहेको छु। र फोहोर मैलाकोमा पनि अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब मैले चाहिँ पटक पटक यो यहाँको उपत्यका मेयर फोरमसँग पनि मैले चाहिँ पटक पटक कुरा गरिसकेको छु। र त्यसमा अब खास गरेर कस्तो भइरहेछ भन्दाखेरि सबैले प्रयोग गर्ने तर चाहिँ जिम्मा कोही लिन नचाहने त्यस्तो भइरहेछ। अब के किन भन्दाखेरि अब यो त स्थानीय सरकार भइसकेपछि त यो त के छ भन्दाखेरि जिम्मा त अब कसरी चाहिँ मिलाउने, त्यो नीति एउटा चाहिँ बनाइदियो नि भन्यो भने त्यसमा चाहिँ पछिसम्मको लागि चाहिँ हुन्छ भनेर सबैको आइडियाजहरू लिइरहेको छु। अब इमिडिएटली अब हामीले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ निर्देशिका बनाएर त्यसलाई चाहिँ फोहोर मैलालाई व्यवस्थापन गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्नेवाला चाहिँ छौँ। र अर्को कुरा यो अब चाहिँ जुन तपाईँहरूले चाहिँ कोरिडोरको कुरा गर्नुभएको छ होइन, र चाहिँ यो चाहिँ जुन भनौँ न यो जोखिमपूर्ण बस्तीमा चाहिँ बसेकाहरूको चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसमा अब हामीहरूले चाहिँ कुरा गरेर यो खालि यही मन्त्रालयले मात्र गरेर हुने होइन, यो अन्तर मन्त्रालय धेरैसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, स्थानीय सरकारसँग गर्नुपर्ने भएको छ होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो उपत्यकाका मेयर्सहरूसँग पनि फोरममा पनि कुरा गरिरहेको छु। अब आजै अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि बोलाएर चाहिँ कुरा गर्दैछु। यो चाहिँ के छ भन्दाखेरि यो कस्तो भन्दाखेरि पर्सनल होइन नि, यो त क्यापिटलकै राजधानी हो नि त, राजधानीलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरामा हो कि यो सबैको चाहिँ आइडियाजहरू लिएर चाहिँ राम्रो गर्नुको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ गर्ने भन्ने कुरा त्यसमा चाहिँ लागिरहेको छु।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। अब गफले मात्रै समृद्धि हुनेवाला छैन, नागरिकले सुख सुविधा पाउनेवाला छैनन्, महँगी हट्ने छैन, बेरोजगारीको मारले छटपटेका युवाको मनमा शान्ति आउने छैन। अब गफलाई प्रतिबद्धतामा व्यवहारमा उतार्नु पर्नेछ। यता शिक्षा क्षेत्रमा समस्या छन्, स्वास्थ्य क्षेत्रमा अनेकन स्वास्थ्यका समस्या छन् अनि बेरोजगारीको मार उस्तै छ। ओली सरकारले जनताका ससामान्य समस्यालाई सम्बोधन गर्दै निराशा चिर्ने दावी गरे जसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले समेत केही सकारात्मक कामको थालनी गरिरहेका छन्।
अब देशभरका सरकारी अस्पतालका उपकरणहरू मर्मत गर्ने, ती उपकरणलाई चुस्त दुरुस्त राख्ने र आवश्यकता अनुसार उपकरण सरकारी अस्पतालका उपकरणहरूलाई सुधार गर्दै नयाँ थप्ने सम्मको प्रक्रिया मार्फत जुन बिरामी अस्पताल पुग्छन् उनीहरूलाई सेवा सुविधा दिने अभियान सुरु गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको पहलमा अब सबै सरकारी अस्पतालको उपकरण मर्मतको जिम्मेवारी आविष्कार केन्द्रका महावीर पुन, डाक्टर महावीर पुनले पाएका छन् र महावीर पुनले आफूलाई राज्यले दिएको गहन जिम्मेवारी कुशलताका साथ पुरा गर्ने विश्वास समेत बाँडेका छन्। अबका क्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले महावीर पुनलाई अघि सारेर सरकारी अस्पताल सुधार गर्न थालेको अभियानबारे हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
सरकारले संघीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको छ। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न उपकरणलाई पनि व्यवस्थित गर्नुपर्ने भएकाले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको बताए। उनले सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरण खरिद गर्न सक्ने अवस्था नरहेको भन्दै भएका उपकरणलाई बढी भन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने उद्देश्यले आविष्कार केन्द्रसँग सम्झौता गरेको बताए। प्रयोगमा नआएर थन्किएका उपकरणलाई मर्मत गरेर प्रयोगमा ल्याउन सके ठूलो धनराशिको खर्च पनि नहुने र राज्यको सीमित खर्चभित्र उपकरणहरू व्यवस्थापन हुने उनको भनाइ छ। उनले थन्किएको उपकरणको व्यवस्थापन गर्न सके अस्पताल पनि सफा हुने र अस्पताललाई आवश्यक उपकरणहरू पनि प्राप्त हुने बताए। संघीय 17वटै अस्पतालमा उपकरण व्यवस्थापनमा महत्वपूर्ण काम हुने मन्त्री पौडेलको विश्वास छ।
खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ।
कार्यक्रममा बोल्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले केन्द्रले थप अर्को जिम्मेवारी पाएकोमा खुसी व्यक्त गरे। उनले संघीय सरकार अन्तर्गत रहेका अस्पतालको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था बुझेर मर्मत गर्न सक्नेलाई मर्मत गर्ने बताए। पुनले आफूहरूका लागि यो ठूलो जिम्मेवारी भएको र इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर बेलैमा उपलब्ध गराउन सके मान्छेको ज्यान बचाउन सकिने दावी गरे।
एउटा राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्।
मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गरे। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गरेका थिए। त्यस लगत्तै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यसपश्चात।
यो थियो सहकर्मी मीरा साउदले तयार पारेको रिपोर्ट। हो, अब स्वास्थ्य क्षेत्रमा थन्किएर रहेका, सरकारी अस्पतालमा थन्किएर रहेका स्वास्थ्य उपकरण मर्मत हुन्, उपकरण भएन भन्दै बिरामीले सास्ती नपाउन्, यो सम्झौता र गरिएको प्रतिबद्धता व्यवहारमा लागू होस्। यसमा भने डाक्टर महावीर पुनले जुन प्रतिबद्धता गर्छन्, जुन कुरामा हात हाल्छन्, उनले आफ्नो काम फत्ते गराएका उदाहरण छन्। त्यो भएर स्वास्थ्य क्षेत्रमा भने बिग्रिएका उपकरणले पुनर्जीवन पाउने आशा जागृत भएको छ। यति बेला निजी क्षेत्रमा पनि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली सरकारको नेतृत्वमा पुगिसकेपछि आशा जागेको छ। निजी क्षेत्रलाई सरकारले प्राथमिकता दिएको र सृजनशील युवालाई अगाडि बढाउनका निम्ति सरकारले जुन पहल गरिरहेको छ यो मार्फत र हरेक आर्थिक गतिविधि मार्फत देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने, कानुनी जटिलता हटाएर सहयोग गर्नुपर्ने भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले सरकारसँग निजी क्षेत्रसँग सहकार्य गर्न र सहयोगका निम्ति कानुन संशोधन मार्फत साथ दिन आह्वान गरेका छन्। अबका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको यो अभिव्यक्ति।
हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ। म सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्नको लागि म आग्रह गर्न चाहन्छु, किनभने महासङ्घको 77वटै जिल्ला र नगर समेत गर्दा 123 स्थानमा चाहिँ वास्तवमा प्रतिनिधित्व चाहिँ छ। सबै प्रदेशमा हाम्रो कार्यालय स्थापना चाहिँ भएको छ। हामीसँग यसलाई अगाडि बढाउन सक्ने क्षमता पनि छ। त्यसैले सरकारको सहकार्यमा यी केन्द्रहरू स्थापना गर्न सक्छौँ। एउटा केन्द्र महासङ्घको केन्द्रीय कार्यालयमा पनि स्थापना गर्न चाहिरहेका चाहिँ छौँ र यसमा सबैको सहकार्यका लागि आग्रह पनि गर्न चाहिँ चाहन्छु। सरकारले निजी क्षेत्रलाई महत्त्व दिएको कुरो हामी महसुस गरेको छौँ। माननीय प्रधानमन्त्रीज्यू, मैले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा यो सुनाउन चाहेको चाहिँ थिएँ। माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा निजी क्षेत्रलाई जुन प्रायोरिटी दिनुभएको चाहिँ छ, त्यसले साँच्चै नै हामीलाई चाहिँ एउटा चाहिँ इन्करेज चाहिँ गरेको चाहिँ छ। अर्थ मन्त्रालयले हालै मात्र सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासङ्घले लामो समयदेखि अगाडि जुन बढाइराखेको, अगाडि बढाएको र उठाउँदै आएको उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने चाहिँ जुन विषय चाहिँ थियो, उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि वास्तवमा हामी आग्रह गरेको चाहिँ थियौँ। सम्मको अमेरिकामा चाहिँ यो स्टार्टअपको चाहिँ कुरा गर्दाखेरि वास्तवमा चाहिँ करिब 25 जनाको चाहिँ रोजगारी सिर्जना चाहिँ गरिएको चाहिँ अध्ययनले देखाएको छ। त्यसै गरेर भारत पनि एउटा तेस्रो स्टार्टअप सञ्चालन भन्नाले स्टार्टअप चाहिँ सञ्चालन चाहिँ भएको मुलुकमा चाहिँ पर्दछ। हामी जस्तै अति कम विकसित मुलुक चाहिँ बङ्गलादेशमा पनि वर्षको करिब 10 अरब स्टार्टअपमा चाहिँ लगानी चाहिँ हुन चाहिँ थालेको छ। यसको मतलब हामी के भन्न चाहिँ चाहन्छौँ भने नेपालमा पनि यो जुन स्टार्टअपको चाहिँ हिसाबले जुन कामहरू चाहिँ भन्नाले अगाडि बढेको छ, यसले साँच्चै रिजल्ट दिने हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। छोटो समयमा वास्तवमा यो आर्थिक वृद्धि दर सम्भावना चाहिँ छ भन्ने कुरा पनि म निजी क्षेत्रको तर्फबाट राख्न चाहन्छु र लगानीको सम्भावित स्रोत जुटाउनको लागि बाह्य क्षेत्रमा प्रवर्धन गर्ने उद्देश्यको साथ चाहिँ उद्योग वाणिज्य महासङ्घ, अर्थ मन्त्रालय र युएनडिपी सहितको अस्ति मात्र हामीले एउटा चाहिँ भन्नाले प्रोग्राम चाहिँ गरेको चाहिँ थियौँ र त्यो प्रोग्रामले पनि वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ एउटा चाहिँ सम्भावना छ भन्ने कुरालाई चाहिँ अगाडि बढाएको कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। म चाहिँ वास्तवमा चाहिँ हामी निजी क्षेत्र, सरकार र सबैको राजनीतिक दलको चाहिँ तर्फबाट यदि हाम्रा चाहिँ पुराना कानुनहरू जुन हडल्सहरू चाहिँ छ त्यो सर्ट आउट गर्नको लागि वास्तवमा चाहिँ छोटो समयमा पनि सम्भावना हुने रहेछ भन्ने कुरा लगानी सम्मेलनको जुन एउटा छोटो समयमा जुन 8वटा कानुनहरू चाहिँ भनेर परिवर्तन भए, त्यसले गर्दा आउँदा दिनमा हाम्रा हडल्सहरूलाई तुरुन्तै सर्ट आउट गर्नलाई पनि एकदम सम्भावना छ र छोटो समयमा विकास गर्न सकिन्छ।
यो थियो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारप्रति गरेको विश्वास र निजी क्षेत्रलाई भूमिका दिएको अर्थात् निजी क्षेत्रलाई प्राथमिकता दिएको बारे साटेको खुसी हो। निजी क्षेत्र राष्ट्र निर्माणका निम्ति देशको अर्थतन्त्रलाई गतिशील बनाउँदै रोजगारी सृजना गर्नका निम्ति महत्त्वपूर्ण खम्बा हो। तर निजी क्षेत्रको स्वार्थमा सरकार लागेर देश र जनतामाथि अहित हुने काम भने गर्नुहुन्न, यतातर्फ समेत नागरिकले खबरदारी गरिरहेका छन्। अब सरकारले आफ्नो 100 दिने प्राथमिकता सहित मन्त्रीहरूलाई जिम्मेवार बनाउने गरी कार्य सम्पादन सम्झौता नै गरेर सरकारको कामलाई गति दिने योजना बनाइरहेको छ। मुख्य सचिव लीलादेवी गर्तोलाले नेपाल सरकारले 100 दिनमा गर्ने कामको योजना छिट्टै सार्वजनिक हुने दावी गर्दै अब बजेट सकिएन काम भएन भन्दा पनि समयमा काम हुने र बजेट खर्च भएर उपलब्धि देखिने वातावरण भन्ने विश्वास व्यक्त गरेकी छिन्। अबका क्रममा मुख्य सचिव लीलादेवी गर्तौलाको यो अभिव्यक्ति।
नेपाल सरकारले, अहिलेको सरकारले 100 दिनभित्रमा गर्ने काम के के हुन् भन्ने कुरा अब छिटै नै बाहिर ल्याउँदैछ र त्यो 100 दिनभित्रकामा यहाँ सायद धेरैवटा पनि पर्न सक्ने अवस्था पनि छ जस्तो मैले चाहिँ महसुस गरेको छु। म साह्रै धेरै बोल्नेवाला नै छैन, किनभने यो बजेटको बारेमा मैले त्यति बोल्नु पनि हुँदैन। यो जसले जे मन लाग्यो जतिखेर जहाँ बोल्ने पनि होइन जस्तो लाग्छ। बजेट अर्थ मन्त्रालयबाटै बोल्नुपर्ने हो, सम्बन्धित मन्त्रालयले नै जान्दछ। मुख्य सचिवले चाहिँ कुनै पनि फाइल सदर गर्नु पर्दैन। धेरैलाई भ्रम छ सबै फाइल गरेर मुख्य सचिवले सदर गर्छ भन्ने छ, त्यो चाहिँ होइन। मुख्य सचिवले क्याबिनेटकोमा गर्ने हो, बाँकीहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्ने हो। पदमा पुग्यो भन्दैमा जे पाए त्यही बोलेर हिँड्न पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ आफ्नो काम केही नभन्ने, अर्काको काम धेरै बुद्धिमान छाट्ने पनि हामीसँग चलन छ। त्यसले गर्दाखेरि म यसमा साह्रै धेरै चाहिँ कुरा गर्दिनँ। मैले अहिले यो सिएनआईले जुन हामीलाई छुट्याइदिएको छ कुराहरू चाहिँ धेरै कुरा त छुटेका छन्, अघि विप्रेषणको कुरा गर्नुभयो। अब अर्को हाम्रो सिटिभिटीको साथीले भन्नुभयो यहाँ आएर तालिम गर्ने निकायलाई एउटै हुनुपर्छ भन्नुभयो। सिटिभिटीले मात्रै गर्ने दिएको हुने सक्ने र सम्भव भएको भए त्यो खोल्ने नै थिएन। सरकारले आवश्यकता अनुसार संस्थाहरू गठन गर्छ, आवश्यकता अनुसार विघटन गर्छ, आवश्यकता अनुसार कानुन बनाउँछ, आवश्यकता अनुसार जिम्मेवारी दिन्छ। त्यसैले सरकारले सिटिभिटी छोडेर किन अर्को गरौँ भनेर यो कानुनी भाषाको कुरा चाहिँ भने के हाल्या भने जस्तो कुरा चाहिँ गर्न हुँदैन। तपाईँले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुहोस्। तपाईँले पूर्ण रूपमा निर्वाह गर्नु पर्यो भने तपाईँलाई कसैले क्वेसन नै गर्दैन। सायद सिटिभिटीले त्यतातिर पुर्याउन सकेन भनेर नै होला यो संस्था खोलेको, र यो संस्थाले पनि सिटिभिटीलाई अन्यथा गर्दैन, तपाईँहरूको केही बिगार्दैन जस्तो लाग्छ मलाई चाहिँ। गत वर्ष मात्रै खुलेको हुनाले यहाँलाई अलिक चित्त नबुझ्या जस्तो लाग्छ मैले, किनभने श्रमबाट खुल्यो, म सिटिभिटीको शिक्षाको हुँ, किन उतातिर लग्या भने जस्तो उहाँले यहाँ यसो इन्डाइरेक्ट रूपमा गर्नुभएको छ भन्ने लागेको छ। गत वर्षभन्दा यस वर्ष पक्कै पनि बजेटमा यो कार्यक्रमहरू पनि कार्यान्वयन हुन्छन्, बजेट पनि खर्च गर्छ। सिएनआईले वाच गरेर अर्कोचोटिको त्यो गोलो डाटामा काम गरेको नगरेको थोरै अथवा सुरु गरेको मात्रै भन्ने आउँछ, कामै नगरेको भन्ने आउँदैन होला भन्ने मलाई लाग्छ।
मुख्य सचिव लीलादेवी गर्तौलाले दावी गरे जस्तै सरकारले 100 दिनमा गर्ने कामको योजना ल्याउने मात्रै होइन, त्यो काम प्रभावकारी रूपमा गरोस् र जनता र देशप्रति एउटा आशा जगाओस्, बस यही खोजिएको छ। यति बेला राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न भनेको विधेयकमाथि घनीभूत छलफल भइरहेको छ। यो विधेयकमाथि छलफलमा सहभागी हुँदै सदस्यहरूले भ्रष्टाचारलाई उन्मुक्ति होइन, सजाय र भ्रष्टाचार नहुने वातावरण बनाउनु पर्ने आवाज उठाइरहेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारलाई जोगाउन 5 वर्षीय हदम्याद राख्न नहुने, संवैधानिक अङ्ग र यो नियामक निकायमा राजनैतिक भागबण्डाको आधारमा ठग भ्रष्टाचारमा संलग्न गलत पात्रलाई जोगाउन नहुने विचार राखेका छन्। अबका क्रममा काङ्ग्रेस सांसद समेत रहेका राज्य व्यवस्था तथा सुशासन समिति सदस्य अर्जुन नरसिंह केसीको यो अभिव्यक्ति।
चर्चित भ्रष्टाचार काण्डहरूको अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु। र आम रूपबाट अहिले जनतामा देखिएका निराशा, असन्तुष्टि र जुन खालको अराजक असङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन्, त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। कति त्यो भाष्य तयार गरेर चाहिँ सत्ता र पुराना राजनीतिक दलहरूलाई चाहिँ नि बदनाम गर्नुको निम्ति गरिएको छ भने कति वास्तविकतामा आधारितहरू पनि छन्। त्यसकारण त्यसको छानबिन र यथार्थतालाई झुक्क्याउने, लुकाउने र त्यसलाई चाहिँ नि बचाउने खालको जो 5 वर्ष भने कि तपाईँको अहिले हालसम्म सर्वोच्च अदालतमा 5 वर्षभन्दा अघिका करिब 4000 भन्दा विभिन्न भ्रष्टाचार मुद्दाहरू अहिले पनि चलिरहेका छन्।
तपाईँलाई अहिले भर्खर यो भारतमा भदौ 2 गते उच्च अदालतले 37 वर्ष अगाडिको 1987 को ब्याङ्क अफ बडौदा ठगी सम्बन्धी मुद्दा चाहिँ भर्खर अस्ति 2-3 दिनपछि फैसला भयो। त्यस कारण यो भ्रष्टाचारलाई चाहिँ हामीले एक किसिमले ब्रिटानिका डिक्सनेरीले चाहिँ के भन्छ भने भ्रष्टाचार चाहिँ क्राइमै हो भनेर ल्याएको। जस्तो हाम्रो पनि मुलुकी ऐनमा क्राइमको कुनै सीमा हुँदैन, त्यसै गरी यो भ्रष्टाचारको मुद्दा चलाउने कुराको कुनै सीमा हुनुहुन्न, 5 वर्ष चाहिँ कुनै पनि हालतले स्वीकार्य हुन्न भन्ने कुरा चाहिँ यो चाहिँ फेरि हामी युनाइटेड नेसन कन्भेन्सन अफ यो एगेन्स्ट करप्सनमा पनि हामी कमिटेड छौँ, हामी त्यसको सिग्नेटरी छौँ। उसले पनि त्यो खालको निर्देशन चाहिँ भ्रष्टाचारलाई कडाइका साथ कारवाही अगाडि बढाउने कुरा चाहिँ नि विश्वव्यापी रूपले गरिरहेको छ र धेरै देशहरूले हाम्रो त धेरै चिजहरू परिवर्तन गर्नु बाँकी छ। प्रिभेन्सन अफ करप्सन एक्ट इन्डियामा जो लोकपाल गठन हुन्छ त्यो चाहिँ स्ट्याच्युटरी मात्रै छ, कानुनले मात्रै बनाएको छ। त्यो कानुनले बनाएकोमा त्यहाँको भूतपूर्व न्यायाधीशलाई नियुक्ति गर्ने प्रथा छ भने यहाँ हामी जसलाई राजनीतिक ढङ्गले भागबन्डा गरेर जसलाई बनाए पनि हुनेछ, त्यो नै आफै इमान्दार कति छ कति छैन भनेर चाहिँ गम्भीर रूपले हेर्नुपर्ने आवश्यकता छ।
यो थियो काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको अभिव्यक्ति। यता राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले समेत भ्रष्टाचार निवारणका निम्ति राजनीतिक प्रतिबद्धता र कार्यान्वयनको कमिटमेन्ट ऐनमै हुनुपर्ने विचार राखेकी छिन्। नीतिगत निर्णय र भ्रष्टाचारको सम्बन्धमा स्पष्ट हुनुपर्ने उनको धारणा रहेको छ। अबका क्रममा राप्रपा सांसद रोशन कार्कीको यो अभिव्यक्ति।
आफै बदनाम छ। यसका आयुक्तहरू बेला बखतमा विवादमा आउनुहुन्छ, भ्रष्टाचारका मुद्दामा नै मुसिनुहुन्छ र अख्तियारको चाहिँ जुन चाहिँ क्षेत्र छ, कार्यक्षेत्र छ, यसलाई चाहिँ बढाउनु चाहिँ हुँदैन। किनभने यसले चाहिँ गर्दाखेरि निजी क्षेत्रमा अहिले जुन चाहिँ प्रकारको चाहिँ भनौँ न धेरै समस्याग्रस्त छ, निजी क्षेत्रले आफ्नो काम स्वतन्त्रतापूर्वक गर्नु सकेको छैन। अब अहिले त हामीहरू जब राष्ट्र ऋण पनि उठाउँदैछौँ, त्यसले गर्दाखेरि सभापतिज्यू, त्यसले गर्दाखेरि राष्ट्र ऋण जुन उठाउँदैछौँ त्यसले गर्दाखेरि यो ब्याङ्कको ब्याजदर पनि बढ्ने सम्भावनाहरू भएको छ। त्यसले अख्तियारलाई चाहिँ निजी क्षेत्रमा प्रवेश गर्नु दिनु हुँदैन, किनभने अख्तियारको चाहिँ कार्यक्षमता पनि कम छ, त्यसले काम गर्नु सक्दैन। निजी क्षेत्रमा चाहिँ अख्तियारलाई राख्नु हुँदैन, पस्नु दिनु हुँदैन। यो नीतिगत भ्रष्टाचार भनेको कुरोमा चाहिँ मैले पहिले पनि एउटा कुरा उठाएँ। भ्रष्टाचार गर्नुपर्ने कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ विवादास्पद निर्णयहरू पनि कहिलेकाहीँ चाहिँ हामीहरूले उसबाट गरेको देखेको छौँ, यो क्याबिनेटबाट पनि। अनि त्यसले गर्दाखेरि त्यहाँ क्याबिनेटले गरेको कुरा मैले पहिले पनि उठाएको थिएँ। खुमलटारको रेडियो स्टेसनको जग्गा कमसेकम केही नगरिकन पनि एक आनामा लगभग 12 करोड जति फरक, 12 लाख जति चाहिँ फरक गरेर अर्बौँको त्यहाँ नीतिगत भ्रष्टाचार हुँदैछ। किनभने 44 रोपनी 4 आना 2 पैसा जग्गाको आनाको चाहिँ 10 लाख रुपियाँको फरकले कति हुन्छ हिसाब गरे हुन्छ। त्यसकारण यस्ता खालका नीतिगत निर्णयहरू चाहिँ के के हो भन्ने कुरा, जसले गर्दा संविधानमा बाँधेको र यस्तो खालको कुराहरूमा नीतिगत निर्णय चाहिँ गरेदेखि केही खास फरक चाहिँ पर्दैन, तर भ्रष्टाचार गर्नुको लागि नै क्याबिनेटमा नीतिगत निर्णय गर्नु पाइँदैन, यो प्रश्न कुरा हो त्यसमा। र अर्को कुरो चाहिँ यो भ्रष्टाचारीहरूलाई सजायहरू चाहिँ यति वर्ष वा या भनेर चाहिँ उम्काउने चाहिँ जस्तो कुराहरू भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन।
यो थियो राप्रपा सांसद रोशन कार्कीको अभिव्यक्ति। यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाले अनुचित लाभको विषयमा अख्तियार होइन सतर्कता केन्द्रलाई अधिकार दिनुपर्ने बताइरहेका थिए। यही विषयमा राष्ट्रिय सतर्कता केन्द्रले समिति बैठकमा उपस्थित भएर अन्तरिम संविधान 2063 मा गरिएको व्यवस्था अनुसार अनुचित कार्यमाथि छानबिन गरी कारबाही गर्ने अधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनुपर्ने माग राखेको छ। अबका क्रममा राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टको यो अभिव्यक्ति।
अन्तरिम संविधानमा 2063 मा भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारबाही गर्ने व्यवस्था हटाइएको हुँदा त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुनत दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारबाही गर्ने चाहिँ त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुनत राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।
यो थियो राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टको अभिव्यक्ति। हो, देश जनताका निम्ति काम गर्ने भूमिकामा शासक प्रशासक इमान्दार बन्नुपर्छ। देश र जनताको नाम बजाएर सत्ता स्वार्थको फोहोरी खेल खेल्ने प्रवृत्ति अन्त्य होस्। बस नागरिकको चाहना यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।